आमाको नामबाट पनि नागरिकता प्राप्त गर्ने विषयलाई सरलीकृत गर्न सकियोस् भन्ने मुख्य एउटा उद्देश्य हो। अनि आमा र बाबामध्ये एकजना मात्रै जन्मसिद्ध छ, अर्कोले हुन पाएन, त्यस्तो नागरिकलाई के गर्ने, त्यसको जटिलता पनि फुकाउने अर्को एउटा उद्देश्य। जम्मै प्रावधानहरू कुनै न कुनै अदालतको फैसला अथवा डिरेक्टिभ्समा, दिशानिर्देशमा आधारित भएर यो संशोधनहरू ल्याइएका छन्। जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरूका सन्तानहरूको लाई नागरिकता दिने कुरालाई थप सहज पार्ने। देशभरिका नागरिकता गृह मन्त्रालयमा आएर थुप्रिया छन्। म गृह मन्त्रालयको जिम्मेवारीमा, मन्त्रीको जिम्मेवारीमा आइसकेपछि मैले देखेका तमाम विषयहरूमध्ये यो नागरिकताको विषयलाई मैले अत्यन्त गम्भीरतापूर्वक यसकारण लिनु पर्यो कि धेरै पीडाहरू मैले देखेँ। जस्तो उदाहरणका लागि अघि नै साथीहरूले भनिसक्नु भएको छ, खास गरेर दुई तीनवटा विषयमा। पहिलो विषय, आमा र बाबा दुइटैको चाहिँ त नागरिकताका आधारमा नागरिकता दिने भन्ने हाम्रो संविधानको मूल स्पिरिट छ। आमा वा बाबा नभनिकन आमा र बाबा भन्ने खालको देखिन्छ। अब आमाका नामबाट पनि नागरिकता दिने भनेर त भनेका छौँ, तर बाबाको नागरिकता छ र सन्तानको नागरिकता लिन गयो भने कसैको केही खोजी हुँदैन, सडासर दिइन्छ। आमाको नागरिकताको आधारमा सन्तानले नागरिकता प्राप्त गर्न गयो भने त्यहाँ विभिन्न खालका चाहिँ त खोजीहरू, बाबा कहाँ हुनुहुन्छ, नाम के हो, किन आउनु भएन भन्ने खालका कुराहरू र असहज परिस्थिति भयो। यसले स्थिति के भयो भने कसैको बाबाको पत्ता भएन अथवा नेपाली महिलासँग वैवाहिक सम्बन्ध कायम गरेर विदेशी पुरुष बस्नुभयो, केही दिनपछि विदेश फर्किनुभयो, मृत्यु भयो, बेपत्ता भयो, अथवा सन्तानलाई नागरिकता दिन सहयोग गर्नु भएन भने त्यस्तो सन्तानले नागरिकताबाट वञ्चित भएर कतिपयको अध्ययन अध्यापन नै अवरुद्ध भएको, कतिपयको चाहिँ त बाह्य भ्रमणहरू अवरुद्ध भएको र अत्यन्त ज्यादा पीडाको स्थिति भएको हुनाले आमाको नामबाट पनि नागरिकता प्राप्त गर्ने विषयलाई सरलीकृत गर्न सकियोस् भन्ने मुख्य एउटा उद्देश्य हो। आमाको नामबाट नागरिकता प्राप्त गर्ने कुरामा बाबाले सहयोग नगर्दा अथवा बाबा बेपत्ता हुँदा अथवा पत्ता नलागेको हुँदा या फर्केर अर्को मुलुक गइदिँदा त्यसलाई सरलीकृत गर्ने हो। नेपाली महिलाबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको सन्तानलाई सरल ढङ्गले नागरिकता प्रदान गर्ने एउटा विषय हो। अर्को विषय जन्मसिद्ध। अहिले हाम्रो संविधानमा जन्मसिद्ध नागरिकताको व्यवस्था छैन। बिचमा हामीले जन्मका आधारमा पनि नेपाली नागरिकता प्राप्त हुन सक्छ भन्ने व्यवस्था गर्यौँ संविधानको, र एउटा निश्चित अवधि तोकेर एउटा कट अफ डेट राखेर यो अवधिभित्र नेपालमा जन्मेर नेपालमा बसोबास गरेका मानिसहरू जन्मसिद्ध नेपालको नागरिक हुन्छन्, तर त्यसका लागि यति अवधिभित्र निवेदन दिएर नागरिकता प्राप्त गरिसक्नुपर्छ है भनेर हामीले संविधानमा व्यवस्था गर्यौँ र तदनुरूप नागरिकता दिने काम भयो। धेरै मानिसहरूले नागरिकता प्राप्त गर्नुभयो, उहाँहरूले त प्राप्त गरिहाल्नुभयो, तर उहाँहरूको सन्तानले नागरिकता प्राप्त गर्ने कुरामा पनि जटिलता देखियो। खास गरेर कस्तो खालको त भन्दा जस्तो आमा र बाबामध्ये दुईजना जन्मसिद्ध नागरिकमध्ये एउटा मात्रै जन्मसिद्ध नागरिक भयो, अर्को जन्मसिद्ध नागरिक हुने प्रोसेसमा थियो तर चाहिँ त नागरिक हुन पाएन, त्यसै बिचमा मृत्यु भयो अथवा बेपत्ता भयो। अनि आमा र बाबामध्ये एकजना मात्रै जन्मसिद्ध छ, अर्कोले हुन पाएन, त्यस्तो नागरिकलाई के गर्ने, त्यसको जटिलता पनि फुकाउने अर्को एउटा उद्देश्य हो मूलत। तेस्रो विषय भनेको थोरै कहाँनिर सम्बन्धित छ भने विदेशमा सन्तानको जन्म भयो, नेपाली दिदीबहिनी विदेश जानुभयो, विदेशमा सन्तानको जन्म भयो, बाबाको पत्ता भएन, फर्केर नेपाल आउनुभयो, अब बाबाको पत्ता छैन, अनि बाबा कहाँ खोज्नु? त्यो समस्या अथवा त्यो स्थिति बिस्तारले बढ्दै गएको छ। अहिले धेरै ठुलो सङ्ख्यामा देखिएको छैन, तर हाम्रो चाहिँ त आप्रवासनको चाहिँ त अवस्थाले यो स्थिति बढ्दै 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 गएर अब केही वर्षपछि यो पनि एउटा चाहिँ त ठुलो सङ्ख्यामा देखिन सक्छ। यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने अर्को विषय भएको हुनाले यो विधेयक प्रस्तुत गरिएको हो।
यो विधेयकमा प्रस्तुतिमा जति पनि प्रावधानहरू राखिएका छन्, यसमा धेरै जस्तो प्रावधानहरू नागरिकताका यी मैले अहिले निवेदन गरेका विषयहरूमा सम्मानित सर्वोच्च अदालत र विभिन्न सम्मानित उच्च अदालतहरूबाट विभिन्न समयमा विभिन्न मुद्दामा भएका आदेशहरू, फैसलाहरू, निर्देशनात्मक आदेशहरू र सिद्धान्तहरू जुन प्रतिपादन गर्यो अदालतले, त्यसमा आधारित छन् जम्मै प्रावधानहरू। जम्मै प्रावधानहरू कुनै न कुनै अदालतको फैसला अथवा डिरेक्टिभ्समा, दिशानिर्देशमा आधारित भएर यो संशोधनहरू ल्याइएका छन्। किनभने लामो समयदेखि अब हामी कहाँ भयो के त भन्दा एकजना नागरिकता नपाएको मानिस अदालत जान्छ अनि अदालतले नागरिकता दे भन्छ, एउटा ठुलो व्याख्या गर्छ, सैद्धान्तिक व्याख्या पनि गर्छ, कानुनको व्याख्या गर्छ, सबै गर्छ, नागरिकता दे भन्छ। तर हाम्रो पद्धति के छ, त्यो मान्छेलाई मात्रै दिइन्छ। फेरि त्यस्तै किसिमको अर्को मान्छेका लागि त्यो नजिर हामी लागू गर्दैनौँ, उसले मात्रै पाउने हो।
जसलाई चाहियो उसले मात्रै
अब प्रत्येक मान्छेले अदालत गएर नागरिकताको बारेमा आफ्नो फैसला गराएर ल्याउनु भनेको त कति जटिल, समयको कति जटिलता होला, आर्थिक कति व्यवहार होला भने त्यसो भए हुनाले के भयो त भन्दा जुन नजिरहरू, जुन सिद्धान्तहरू अदालतले स्थापित गर्यो त्यसलाई कानुनमै राखिदियो भने सबैका लागि लागू हुने भए भन्ने मान्यता हो। त्यसो भएको हुनाले मैले निवेदन गरिसकेँ, आमाको नामबाट नागरिकता प्रदान गर्ने व्यवस्थालाई सहज बनाउन, जन्मसिद्धको सन्तानहरू, जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरूका सन्तानहरूको लाई नागरिकता दिने कुरालाई थप सहज पार्ने, विदेशमा जन्मिएका तर बाबुको पत्ता नभएको अथवा बाबु नखुलेको अथवा नभनेको आदि इत्यादि जे पनि होला त्यो स्थितिलाई सम्बोधन गर्ने कुरा मैले निवेदन गरिसकेँ। एक दुईटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ उठेका छन्। म के निवेदन गर्न चाहन्छु भने जस्तो सम्पूर्ण दस्तावेजहरू तयार गरिसकेपछि 15 दिनभित्र दिनुपर्छ भन्ने विषय जुन उठेको छ, हिजो पनि उठेको थियो, आज पनि उठेको छ, यो महत्त्वपूर्ण छ, यसलाई गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसलाई समावेश गरेर जाँदा हुन्छ। दिन 15 राख्ने हो कि 30 राख्ने हो छलफल गरौँ, तर दिन राख्दा बिग्रिँदैन, तर रिजनेबल राख्नुपर्छ भन्ने लाग्छ। किनभने फेरि अर्को विषय पनि छ है, यो नागरिकताको बारेमा हामी छलफल गर्दा यसको अर्को पाटो पनि के छलफल गर्न जरुरी छ त भन्दा यो नागरिकता यति ज्यादा संवेदनशील विषय भइदिन्छ कि हतार हतारमा कुनै पनि अधिकारी नागरिकता दिन तयार हुँदैन। किन त भन्दा गलत ढङ्गले नागरिकता दियो भने उसले बेहोर्नु पर्ने जुन दण्ड सजाय छ त्यो उसैले मात्रै बेहोर्छ र त्यसको चाहिँ त मापन यति छ कि ऊ बरु चाहिँ त भाग्न खोज्छ तर दस्खत गर्न चाहँदैन।
उसैले मात्रै बेहोर्छ
त्यसकारण चाहिँ त नागरिकता प्रदान गर्ने अधिकारीलाई पनि यथेष्ट समय सोच्नका लागि, बुझ्नका लागि, कागजहरू झिकाउन उ गर्न दिनुपर्छ। त्यसमा दिन जति होला त्यो चाहिँ त गर्नु पर्ला। एउटा अर्को डिसेन्ट्रलाइजेसनको कुरा आज साथीहरूले उठाउनु भएको छ, यो पनि उचित छ भन्ने लाग्छ मलाई। जस्तो देशभरिका नागरिकता गृह मन्त्रालयमा आएर थुप्रिया छन्, मैले आउने बित्तिकै त्यो फाइलहरू यसो हेर्दा त्यसको चाहिँ
मान्य प्रतिमा गौतमको सरोकार छ है यसमा।
मैले चाहिँ त के भने भने यसलाई डिसेन्ट्रलाइज गरौँ, यसलाई जिल्लामै किन नदिने? जब सबै खालका नागरिकता जिल्लाले दिइरहेछ भने नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको, बाबुको चाहिँ त ठेगाना नभएको अथवा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई किन चाहिँ त मन्त्रालयले दिने, अरू सबै नागरिकता जिल्लाले दिने अनि त्यो मन्त्रालयले दिने भन्ने हुन्न। यसलाई चाहिँ त जिल्लामा पठाउनुपर्छ, यसलाई जिल्लामा पठाउनुपर्छ भन्ने कुरामा म प्रष्ट छु।
प्रतिमा गौतमको मान्यको कुरा आयो।
यसका लागि नियमावली संशोधन गर्ने कुरामा पनि हामी अगाडि बढेका छौँ। नियममै संशोधन गरे पनि यसलाई यी काठमाडौँमा मन्त्रालयमा भएका फाइल पनि सब जिल्ला पठाउने हो, मैले त्यही भनेको छु। जिल्ला पठाउने हो, जिल्लाबाट दिने हो। अब दिँदाखेरि यो विधेयकलाई, यो ऐनलाई चाहिँ त आधार बनाइएला, नियमावली मन्त्रालयले बनाउँदैछ, अगाडि बढाइसकेको छ, होइन? कहाँ पुगेको छ?
जिल्लामा भएको त्यस्तो कामलाई केन्द्रमा रेकर्ड राख्ने सिस्टम बनाए भइगयो।
क्याबिनेट नै गइसकेको छ। नियमावली क्याबिनेटमा छ, यो विधेयक यहाँ छ, यो दुइटैको व्यवस्थाले सम्पूर्ण काठमाडौँका फाइललाई तुरन्त जिल्ला पठाउने हो र जिल्लाबाट दिने हो।
त्यस्ता निर्णयलाई केन्द्रमा एउटा रेकर्ड राख्ने सिस्टम बनाइ भइहाल्यो नि, केही शङ्का उपशङ्का हुन्न।
सिस्टम गरे भइहाल्यो, त्यसमा के भएन, त्यसमा हामी प्रष्ट छौँ, नियममा उल्लेख गरिसक्यो, नियम क्याबिनेट गइसक्यो। त्यस कारण मैले पटक पटक निवेदन गरिराखेको छु मान्य सभापतिजी, यो विधेयकलाई चाँडो पास गरिदिउँ, जे जे गर्ने हो गरौँ, चाँडो पास गरिदिउँ, किनभने पीडा छ। मैले एक दुईवटा बच्चाहरू कस्तो देखेको छु भने के अरे एकदम राम्रो छ पढाइमा, साइन्स पढेको छ, मेडिसिन पढ्न खोजिएको छ, नागरिकता छैन।
इन्जिनियर पढ्न खोजेको छ, नागरिकता छैन। विदेश गएर पढ्न खोजेको छ, नागरिकता छैन। आमाको नागरिकता छ फेरि भने अत्यन्त संवेदनशील विषय छ, यसलाई यसरी हेर्नुपर्छ भन्ने मलाई लागिराखेको छ। अर्को एउटा कुरा आज मान्यजीहरूले उठाउनुभयो, यो गैर आवासीय नेपाली नागरिकताको बारेमा। म खालि मेरो निवेदन के हो भने गैर आवासीय नेपाली नागरिकताको विषयलाई सम्बोधन गर्नका लागि बेग्लै विधेयक छ, फेरि बेग्लै ऐन छ, यो ऐनले सम्बोधन गर्दैन। यो नेपालको नागरिकताको चाहिँ त गैर आवासीय नेपाली नागरिक जुन प्रकार छ त्यो पनि नागरिकतै हो भन्छु म चाहिँ त, त्यसको बेग्लै वर्गीकरण हो। त्यसका लागि गैर आवासीय नेपाली नागरिक गैर आवासीय नेपाली सम्बन्धी जुन कानुन छ त्यसले नै त्यसलाई एड्रेस गर्ने हो। र म मान्य सभापतिजी मार्फत सम्मानित के अरे समितिको जानकारी लागि के आग्रह गर्न चाहन्छु भने सरकारले त्यो पनि ड्राफ्ट गरिराखेको छ। त्यसमा चाहिँ त संविधानको जुन स्पिरिट छ, गैर आवासीय नेपाली नागरिकता दिँदाखेरि चाहिँ त राजनीतिक अधिकार बाहेक अथवा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिने भनेर जुन संविधानको भावना छ त्यो अनुसार गैर आवासीय नेपाली सम्बन्धी विधेयक ड्राफ्ट भइसकेको छ। विभिन्न मन्त्रालयहरूमा राय परामर्शका लागि पनि गइसकेको छ। र म के विश्वास दिलाउन सक्छु भने त्यसलाई सरकारले चाँडै चाहिँ त के भने क्याबिनेटको सहमतिका साथ सदनमा ल्याउँछ। योसँग सम्बन्धित होइन, त्यो बेग्लै विधेयक हो।
नागरिकता दिने, नेपाल आउनु चाहिँ भिसा लिनुपर्ने।
त्यो चाहिँ त भिसा सम्बन्धी बारेमा म के आग्रह गर्न चाहन्छु भने अध्यागमन सम्बन्धी ऐनलाई संशोधन नयाँ ऐन बनाउने गरेर पनि हामी अगाडि बढिसकेका छौँ, त्यो क्याबिनेटमा छ। भिसाको कुरालाई त्यसले व्यवस्थित गर्छ। गैर आवासीय नेपाली नागरिक सम्बन्धी विधेयक चाँडै सरकारले ल्याउँदैछ, त्यसलाई त्यसले एड्रेस गर्छ। मैले यति निवेदन गरेँ। अन्तमा एउटा कुरा मात्रै म निवेदन गर्न चाहन्छु, मैले हिजो पनि निवेदन गरेँ हुनाले, किनभने अलिकता चाहिँ त त्यहाँ नागरिकता प्रदान गर्ने अथवा चाहिँ त जिल्ला प्रशासनले नागरिकताको विषय होला, राहदानीको विषय होला, सेवाग्राहीले प्राप्त गर्ने सेवाको प्रदान गर्ने बारेमा केही सुधार गर्ने प्रयत्नहरू गरिएका छन्। जस्तो उदाहरणका लागि मैले हिजो पनि निवेदन गरेको छु, प्रत्येक जिल्ला प्रशासन कार्यालयमा अनिवार्य रूपले टोकन मेसिन राख्ने भनेर हामीले भनेका छौँ। अधिकांश जिल्लाहरूमा टोकन मेसिन राखिसकेका छ। सेवाग्राही जाँदा सबभन्दा पहिला टोकन लिने, फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा सेवा प्रदान गर्ने नम्बर 1। नम्बर 2, मैले के आग्रह गर्न चाहन्छु भने टोकन लिइसकेपछि एउटा फ्रन्ट डेस्क हुन्छ, सेवाग्राही के सेवा लिन गएको हो त्यो ठाउँमा फाइल हेर्ने, जस्तो नागरिकता लिन गएको कि राहदानी लिन गएको कि कुनै अर्को दस्तावेज प्रमाणित गर्न गएको कि के गर्न गएको हो सेवाग्राही जानुभयो हो, त्यो फाइल हेरेर सम्बन्धित कामका लागि चाहिने दस्तावेज पूर्ण छन् कि छैन ढोकामै हेरिदिने। यदि दस्तावेज पूर्ण छैनन्, यो दस्तावेज यो कागज तपाईँको पुगेको छैन, यो लिएर आउनुहोस् भनिदिने। दिनभरि जिल्ला प्रशासन कार्यालयमा घुमाएर साँझ पख यो कागज पुगेन भन्न पाइँदैन। त्यसकारण ढोकामै चाहिँ त कागज हेरेर कागज पुगेको छ भने फाइल अगाडि बढाउने र टोकनको आधारमा सेवा प्रदान गर्ने। यदि चाहिँ त फाइलमा कम्प्लिट छैन डोकुमेन्ट भने ढोकामै भनेर डोकुमेन्ट ल्याउनका लागि पठाउने भन्ने एउटा हामीले प्रणाली विकास गरेका छौँ। जुन ठाउँमा मेसिन छ टोकन मेसिनले काम गर्छ, जुन ठाउँमा मेसिन छैन हातले लेखेर भए पनि टोकन इस्यु गर्नुहोस् भनेर मैले भनेको छु। एक दुई ठाउँमा जिल्ला प्रशासनमा गएर मैले आफै हेरेको पनि छु। मैले यति निवेदन गर्नुपर्ने कारण के भयो मान्य सभापतिजी भने मान्यजीहरू सम्पूर्ण साथीहरू चाहिँ त जिल्लामा जानुहुन्छ, सबै आफआफ्नो चाहिँ त कन्स्टिट्युन्सी छ, जिल्ला छ, त्यहाँबाट निर्वाचित भएर आउनु भएको छ, समानुपातिक होस् कि प्रत्यक्ष निर्वाचित होस्। साथीहरू आफू जिल्लामा गएको बेला एकचोटि जिल्ला प्रशासन कार्यालयमा पस्दिनुहोस्, टोकन पद्धति छ कि छैन, मेसिनले काम गरिरहेको छ कि छैन, फर्स्ट कम फर्स्ट सर्भिस भइरहेछ कि छैन, मैले अहिले जे निवेदन गरेँ त्यो भएको छ कि छैन। कमसेकम हजुरहरू गइदिनु भयो भने एउटा कुरा हुन्छ नि त, त्यहाँ सेवा प्रदान गर्ने जिम्मेदारी लिएको अधिकारीहरू त्यसै पनि चनाको हुन्छन् नि। मान्यजी आउनुभयो हेर्दै हुनुहुन्छ है, अलिकता चाहिँ त के भनेपछि अलिकता होसियारी बढ्छ उहाँहरूको पनि। त्यसकारण र कहीँनिर कमी कमजोरी छ भने त्यसको फिडब्याक हामी पनि पाऊँ। त्यसो भएको हुनाले मैले यति निवेदन किन गरेँ भने सेवा प्रदान गर्ने कुरामा केही सरलता सहजता गर्न जरुरी छ। अब मैले चाहिँ त निवेदन गरेँ, यो विधेयक साथीहरूले जति पनि संशोधन हाल्नु भएको छ सम्मानजनक छन्, तर कतिपय संशोधनहरू मैले के देखेको छु भने, हुन त हाम्रो विज्ञ साथीहरूले हेरिराख्नु भएको छ, कतिपय संशोधन के छ भने अलरेडी चाहिँ त के भने मूल ऐनमा छँदैछ, मूल ऐनमा छँदैछ, तर अलिक पुगेन कि भनेर साथीहरूले संशोधन हाल्नु भएको छ। मूल ऐनमा हुँदै भएको व्यवस्थालाई संशोधन गर्न परेन भनेर नगरे स्थिति छ। कतिपय संशोधनहरू चाहिँ त के भनेपछि यसमा समावेश गर्न ठिक छन्, कतिपय चाहिँ त हामीले छलफल गरेर अहिले नगरौँ भन्ने खालका पनि छन्। त्यसो भएको हुनाले फेरि मैले निवेदन गरेँ, यो अत्यन्त संवेदनशील, महत्त्वपूर्ण र गम्भीर विषय भएको हुनाले अब संशोधनकर्ता मान्यजीहरूसँग एक चरणको छलफल सकिएको छ भन्ने लागेको छ मलाई। अब समितिले यसमा गम्भीरतापूर्वक काम गरेर समितिकै तहमा टुङ्ग्याएर यसलाई चाहिँ त यसै अधिवेशनमा फुल हाउसबाट पारित गर्ने व्यवस्था समितिले गरिदिनु भयो भने धेरै बालबालिकाहरूको, बालबालिका भन्नाले अब नागरिकता प्राप्त गर्नुपर्ने ठाउँमा पुगेका मानिसहरूको, किनभने मैले प्रायःजसो मलाई भेट गर्न आउनुहुन्छ त्यो बच्चाहरू, अब छोरी छोरा भनौँ न बच्चाहरू, उहाँहरूको चाहिँ त त्यो जुन मैले पीडा देखिराखेको छु त्यसले यो सम्बोधन गर्नु जरुरी छ। यसलाई चाहिँ त चाँडोभन्दा चाँडो हजुरहरूले पारित गरिदिनु होला भन्ने आग्रह गर्छु। जुन बेला मलाई बोलाउनु भयो
आजसम्मको झमेलालाई अन्त्य गर्ने गरी जो छ नि, आजसम्म नागरिकता सम्बन्धी सवालमा जे जे झमेलाहरू छन् यसलाई अन्त्य गर्ने गरी हामीले गर्नुपर्छ।
यसो गरौँ नि त, अहिले यसमा
ब्रिटिस गोर्खाको छ नि।
हो, त्यो
यो
गर्ने गर्ने
हामी
ब्रिटिस, अब
हामी अहिले छलफल म यहाँ छलफल।
बोलाउँछौँ।
हुन्छ म आउँछु, यो ब्रिटिस गोर्खाका बारेमा यहाँ पर्याप्त कुरा उठिराखेका छन्। अब यसका बारेमा मैले फेरि कुनै दिन बेग्लै छलफल गरौँला। अब के कुरा के छ भने एक ठाउँमा समस्या छ, जटिलता छ, तर संविधानको व्यवस्था अलि फरक छ। कतिपय अवस्था के छन् त भन्दा संविधानमा भएको व्यवस्थाका विपरीत त ऐन बनाउन मिल्दैन। हाम्रो संविधानले एकल नागरिकताको सोच राखेको छ कि चाहिँ त के अरे दुईटा नागरिकता, दोहोरो नागरिकताको सोच राखेको छ कि छैन कन्स्टिट्युसनले। त्यस कारण कतिपय कुरा संविधानमै गएर हेर्नुपर्ने कुरा छन्। किनभने कानुन बनाउँदाखेरि अघि नै माननीय मनिषले नै भन्नुभयो, कानुन बनाउँदाखेरि या त संविधानको एम्बिटभित्र बसेर संविधानको डिरेक्टिभसम्म कानुन बन्ने भयो। अर्को कुरा इन्टरनेसनल चाहिँ त ट्रिटी प्रोटोकललाई आधार बनाउनु पर्यो, ती पनि हाम्रो कानुन नै हुन्। हामीले अन्तर्राष्ट्रिय रूपले गरेका प्रतिबद्धताहरू हाम्रो संविधानले गरेका व्यवस्थाहरूको एम्बिटभित्र बसेर ल बनाउने हो। त्यसो भएको हुनाले कतिपय कुराहरू हाम्रो चाहिँ त संविधानभन्दा बाहिर जाने अथवा इन्टरनेसनल प्रोटोकलभन्दा बाहिर जाने अथवा कन्ट्राडिक्ट गर्ने गरेर नहुने हुन्छ। त्यस कारण यस्ता केही।